जस्तै यो वैवाहिक अङ्गीकृत नागरिकता संसदको राज्य व्यवस्था समितिले चाहिँ 2 वर्षपछि हिजो निर्णय गरेर पारित गर्यो। अब त्यसमा अरू सबै विषयमा त छलफल गरिनु परेन, सर्वसहमति नै छ। यो वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ 7 वर्षपछि दिने भन्ने विषयमा चाहिँ अलिकति प्रमुख प्रतिपक्षी दल र जसपाको चाहिँ असहमति छ। दुई ठुला दल अपोजिसनसहित अर्को दलको असहमति हुँदाहुँदै नेकपा यसरी बहुमतको आधारमा मात्र किन अगाडि बढ्यो?
यो लामो समय यसकारण लाग्यो कि र नेकपाको सरकारले यसकारण पर्खियो कि यो अलि महत्त्वपूर्ण विधेयक थियो। हामीले प्रशस्त कोसिस गऱ्यौँ दलीय सहमतिको लागि, तर दलीय सहमति हुन नसकेको कारणले यो लम्बियो। यसमा अब नेपाली कङ्ग्रेसका साथीहरू पनि सुरुमा त सहमतै थियो, सहमतै हुनुहुन्थ्यो उहाँहरू। विशेष गरी तराईबाट आउनुभएका, निर्वाचित भएर आउनुभएका साथीहरूमा चाहिँ उहाँहरूले सहमति दिनुभएको थिएन। मनमा उहाँहरू यो ठिकै भएको छ भन्ने पनि छ उहाँहरूको अनौपचारिक कुरा गर्दा, तर बाहिर चाहिँ राजनीति जोगाउनको निम्ति मधेसका साथीहरूले पनि यसको विरोध गर्दै हुनुहुन्छ र नेपाली कङ्ग्रेसको साथीहरूले पनि विरोध गर्दै हुनुहुन्छ। वास्तवमा भित्री मनबाट उहाँहरूलाई यस्तो विरोध गरिरहनु पर्ने लागेको छैन। त्यसैले अब यो 7 वर्षको प्रावधान राखेर हामीले जुन ऐतिहासिक काम गरेका छौँ, यसले राष्ट्रलाई केही दिन्छ भन्ने हाम्रो मूल्याङ्कन छ र त्यो काममा हामीले सफल भयौँ। अब किन नेकपा एक्लै अगाडि बढ्यो भन्ने कुरा आउँछ। विगतमा म 48 साल र 56 सालमा पनि संसदमा थिएँ। अहिलेको नेपालको नागरिकता ऐन 2063 बनाउँदा पनि त्यस बेला यहीँ थिएँ। अब यो नागरिकता यति महत्त्वपूर्ण कुरा, यसलाई सहमतिबाट टुङ्ग्याउन कोसिस पनि गऱ्यौँ, तर नभएपछि पहिला पहिला पनि नेपाली काङ्ग्रेसको बहुमतको सरकारले सहमति जुटाउन कोसिस गर्ने तर नजुट्ने भएपछि एकलौटी ढङ्गले सरकार अगाडि बढ्ने, यो सहमति जुटाउने कल्चर पहिला थिएन है।
सहमतिको सम्भावना पर्खिनु जति पर्खेरै
पर्खे करिब 2 वर्ष हामीले त पर्ख्यौँ नि। हामीले अब यो समितिले गर्नुभन्दा अगाडि एउटा उपसमिति थियो, उपसमितिको संयोजक म थिएँ, मैले पनि कोसिस गरेँ, तर कुनै पनि प्रयत्न अगाडि बढ्न सकेन। त्यसले सहमति निर्माण गर्न नसकेको कारणले अहिले अन्तिममा आएर यसरी नेकपा एक्लैले अगाडि जानु थियो र गयो।
जस्तै यो विषय पारित समितिबाट पारित भइसक्यो, भोलिको संसद बैठकमा पनि पेस होला। काङ्ग्रेस र मधेस केन्द्रित दल जसपाले चाहिँ अब आन्दोलन गर्छौँ भनेर ठ्याक्कै औपचारिक ढङ्गले त बोलिसक्नु भएको छैन, तर इन्फर्मल कुरा गर्दाखेरि नेताहरूसँग छुट्टा छुट्टै कुरा गर्दाखेरि त्यस्तो चाहिँ अभिव्यक्ति आउन थालेको छ। र उहाँहरूको एउटा भनाइ के छ, मधेसी जनताको भावनामा चाहिँ ठेस लाग्यो भन्ने छ उहाँहरूको कुरो।
अनि यो नेपालको लागि बनेको ऐन मधेसी जनतालाई अनि त्यहाँबाट हेला गर्ने, होचो गर्ने त्यस्तो दुर्वाच्य कहाँ छ र? छैन नि। त्यसो भए के अनि यो ऐन चाहिँ मधेसको लागि मात्रै लाग्छ र? उत्तरमा टिबेटबाट आउनेहरूको लागि, पूर्व र पश्चिमबाट आउनेहरूको लागि लागु हुँदैन र? सबैलाई लागु हुन्छ। उहाँहरूले जे आरोप लाउनुहुन्छ नस्लवादी भनेर, त्यो पनि बिल्कुल बेठिक हो। किनभने अब पूर्व पश्चिम उत्तरबाट सबैतिरबाट विभिन्न जातिहरू आउने भएपछि यो कसरी नस्लवादी भयो? मधेसलाई मात्रै हेप्न खोज्ने कसरी भयो र? भएन नि। सबैतिरबाट आउँछन् बुहारीहरू, सबैको लागि हो यो। त्यसकारण यो आरोप मात्रै हो। अब यो 7 वर्ष राख्दा वर्षौँदेखिको सामाजिक सांस्कृतिक सम्बन्ध टुटायो, भारत रिसाउँछ भन्नुहुन्छ साथीहरू। अनि हामीले नेपाली कानुन बनाउनु छ, नेपालको सन्दर्भमा के ठिक हुन्छ के बेठिक हुन्छ त्यो सोचेर कानुन बनाउनु छ। अनि हामीले आफ्नो कानुन बनाउँदा, आफ्नो हित सोचेर कानुन बनाउँदा भारत रिसाउँछ किन भन्नु? समितिमा बोल्नुहुन्छ साथीहरू। अनि त्यसो भए सांस्कृतिक र सामाजिक सम्बन्ध हामीले टुटाएको आरोप लाउने साथीले बुझ्नु पर्यो, भारतले 7 वर्ष राखेर किन टुटाएको त? भारतले चाहिँ टुटायो नभन्ने अनि हामीले टुटायो भन्ने? हामीले त के र अन्तर्राष्ट्रिय प्रचलन अनुसार रेसिप्रोकल ढङ्गले बराबरीको कानुन बनाएका हौँ। अनि उहाँहरू बडा दह्रो तर्क दिनुहुन्छ हामीलाई, हाम्रो बुहारीलाई 7-7 वर्षसम्म दुःख के के के।
अब बच्चा जन्मियो भने के हुन्छ, डिभोर्स भयो भने, सबै कुराहरू हामीले लेखेर ल्याएका छौँ। 7 वर्ष अब दुःख दिने, बाहिरबाट ल्याएका बुहारीहरू त आफूसँगै हुन्छ, आफूले पालिन्छ, राम्ररी पालिन्छ, दुःखै हुँदैन। हामी अभिभावक राम्रो भयो भने त्यसै राम्रो। अब तर हाम्रो छोरी जहाँ जान्छ नि, मानिलियो भारतमा जाने हाम्रो छोरी यहाँभन्दा नारकीय जीवन बिताउनु परिरहेछ, अनि हाम्रो छोरीको चाहिँ चिन्ता गर्नु पर्दैन। हामीहरूलाई यो ऐन बनाउने बेलामा जे आरोप लगाए 7 वर्ष नागरिकताविहीन, अनि भारतले नागरिकताविहीन बनाएको चाहिँ भन्नु पर्दैन, मेरो छोरीले भारतमा दुःख पायो भन्नु पर्दैन।
उहाँ चाहिँ अब त्यो के तर्क गरिन्छ भने उहाँ चाहिँ रासन कार्डको व्यवस्था छ, आधार कार्डको व्यवस्था, त्यसले चाहिँ सबै अधिकार चाहिँ प्रत्याभूत गर्छ, राजनीतिक अधिकार समेत प्रत्याभूत गर्छ, अरू अधिकारको त कुरै छोडौँ भन्नुहुन्छ।
ठिक छ, हामीले पनि के गर्यौँ भने साथीहरूले नपढिकन बोल्नुभयो, आधार कार्ड, रासन कार्ड, यी कार्डहरू जे छ नेपालमा पनि हामीले लेखेर ल्याएका छौँ। एउटा नागरिकताको प्रमाणपत्र चाहिने हरेक चिजहरू हरेक ठाउँहरूमा यो एउटा आवासीय परिचय पत्र जारी गर्ने र त्यसले काम गर्ने। खालि नागरिकता प्राप्त गर्नु भन्ने विषय चाहिँ भारत जस्तो ठुलो मुलुक, अमेरिका बेलायत जस्तो ठुलो मुलुकमा त असाध्यै सेन्सिटिभ भएर काम गरिन्छ भने हामीले सेन्सिटिभ हुनु परेन सानो भौगोलिक अवस्था भएको मुलुकले। त्यसकारण हामीले भारतमा जस्तो आधार कार्ड, रासन कार्डले जे व्यवहार चल्छ हामीले त्यस्तो आवासीय परिचय पत्र जारी गर्ने डिटेल्समा लेखेका पनि छौँ। त्यसो भइसकेपछि त केही दुःखै हुँदैन। उहाँहरूले जे दुःख दिने अब बुहारीलाई भने त्यो केही पनि दुःख हुँदैन, सबै कुरो बाटो खोल्ने, आवासीय परिचय पत्र जारी हुन्छ। खालि मलाई असाध्यै दुःख लागेको, लाज लागेको, शरम लाग्दो विषय चाहिँ यहाँ बुहारी जसलाई माया गरेर आफै हुर्काइन्छ ऊ पीडामा हुँदैन, किनभने हामी माया गर्छौँ। उसलाई दुःख दिने भन्ने आफ्नो छोरी उता भारतमा दुःख पाएको कुरा चाहिँ भन्नुहुन्न, यो बडा दुःख लाग्दो कुरो। आफ्नो छोरी चेलीको लागि नबोल्ने बाबुआमा कसरी राजनीति गर्नुहुन्छ, के को निम्ति गर्नुहुन्छ? मेरो त्यो प्रति प्रश्न हो क्या उहाँहरूलाई।
जस्तै एउटा कुरो अर्को टटका रूपमा आएको छ भने यो विषय चाहिँ नेकपाले जुन निर्णय गर्ने आँट गर्यो यो चाहिँ राष्ट्रियतासँग अलिक बढी जोडिएको कारणले पनि नेकपाले कुर्नु जति समय कुरेपछि निर्णय गर्यो भन्छ नि। अर्का पक्ष उहाँहरूको तर्क के छ भने 7 वर्ष हामीले चाहिँ नागरिकता दिनबाट रोक्दैमा हाम्रो राष्ट्रियता जोगिन्छ भन्ने आधार के कमजोर, यो चाहिँ कमजोर तर्क हो, यो चाहिँ नदिने हो, घुमाइ फिराइ नदिने नै भन्ने हो।
अनि त्यो त प्रश्नै हो, घुमाइ फिराइ नदिने भन्ने नै होइन, दिने नै हो। 7 वर्ष पुगेपछि त्यसमा थप भनिरहनै परेन। अब राष्ट्रियता यो अहिले जे उहाँले प्रश्न गर्नुहुन्छ त्यो प्रश्न भारतलाई पनि गर्दा हुन्छ नि। अनि अर्को कुरा के हो भने राष्ट्रियता भनेको वंशज र अङ्गीकृतले राष्ट्रघात र राष्ट्रवाद यसले चाहिँ गर्छ भन्ने हुँदैन रहेछ। मधेसमा अङ्गीकृत नागरिकताले राष्ट्र जोगाउने काम, सीमा रक्षा गर्ने काम पनि गरेका छन्। त्यसैले अङ्गीकृत भन्ने बित्तिकै राष्ट्रघाती हुँदैनन्। मधेसका वंशज नागरिकहरू जुन छन्, हाम्रा नेताहरू, उनीहरूले पनि राष्ट्रघात गरेका छन्। त्यसैले वंशज हुने बित्तिकै राष्ट्रवादी हुँदैन रहेछ। त्योभन्दा फरक हेर्नुहोस् न, पहाडिया पनि भयो अनि वंशज पनि भयो। मधेसले गाली गर्ने पहाडिया जाति नस्लवादी, पहाडिया पनि त राष्ट्रघाती हुँदा रहेछन्, पहाडिया पनि राष्ट्रवादी हुँदा रहेछन्। त्यसैले यो वंशज र अङ्गीकृतले राष्ट्रवाद र राष्ट्रघात यसले नै गर्छ भन्ने हुँदैन। अब 7 वर्ष राख्दैमा राष्ट्रवादी हुन्छन् र मान्छे भन्ने के गर्ने? अब संसारभरि चलेको यस्तै हो। एउटा मान्छे नेपालको नागरिकता प्राप्त गर्छ भने, अघिल्लो दिन प्राप्त गर्छ भने पछिल्लो दिनदेखि ऊ नेपाली हुन्छ, नेपाल हुन्छ। तर वर्षौँसम्म यहीँ जन्मेको वंशज त घाती हुन्छ भने त्यसैले 7 वर्षमा हुन्छ नै भन्ने त होइन त्यो। तर पनि 7 वर्षसम्म कम्तीमा अहिले भारतबाट ल्याइएकाहरू हमारे भारतमै भन्छ बोल्दै जाँदा, हमारे भारतमा ऐसै होता है, ऐसा होता है। त्यस्तो मान्छेले हमारे नेपालमै भन्ने अभ्यास हुन्छ, व्यवहार हुन्छ, यहाँको नीति नियम जानकारी राख्छ। त्यही कारण त अरू देशले पनि त्यो टाइम राखिदिएको हो नि त, अवधि राखिदिएको हो नि। त्यसैले त्यो राष्ट्रघात र राष्ट्रवाद वंशज र अङ्गीकृतसँग अघि मैले भने 7 वर्षमा केही न केही अभ्यास हुन्छ र देशको लागि माया गर्ने बनाउने प्रयत्न हो।
कुलिङ पिरियडको रूपमा लाग्ने।
र अहिले अब हामीले अर्को पनि एउटा विशेष महत्त्वको विषय दफा राखेका छौँ, जसले यस अन्तर्गत नागरिकता अङ्गीकृत नागरिकता प्राप्त गर्छन् उनीहरूले राष्ट्रिय हित विरुद्ध, राष्ट्रिय हित विपरीत काम गर्यो भने उनीहरूको नागरिकता प्राप्त गर्ने बाटो बन्द हुन्छ, त्यो चाहिँ पक्का हो। त्यसैले अरू देश गम्भीर हुन्छ भने हामी पनि गम्भीर हुन थालेका छौँ। इतिहासमा पहिलोचोटि यस्तो हुँदैछ र यो हाम्रो अत्यन्तै राम्रो गतिलो काम हो भन्ने हामीले ठानेका छौँ। अब देशले अलिकति राष्ट्रवादी निर्णयतर्फ अगाडि बढ्ने कदम चाल्न थालेको छ भन्ने हामीलाई महसुस भएको छ।
जस्तै यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सुनिश्चितता हामीले गरेका छौँ प्रश्नमा, त्यसमा चाहिँ के के पर्छन्, के के अधिकार चाहिँ एउटा अङ्गीकृत बुहारीले आउने बित्तिकै उपभोग गर्न पाउँछ?
छोटोमा यो अंश बन्डा, यो पढ्ने ओढ्ने सबै यो आर्थिक, सामाजिक र सांस्कृतिक विषयसँग जोडिएका सारा खुल्ला राजनीतिक अधिकार मात्रै, त्यो मात्रै बाहेक, त्योभन्दा बाहेक
त्योभित्र भनेको चुन्ने चुनिने अधिकार पाइएन।
चुन्ने चुनिने अधिकारहरू चाहिँ त्यो चाहिँ बन्द गरिएको छ। त्यो गर्ने उम्मेदवार हुने त पाएन, किनभने हामीले त भोग्यौँ नि, एउटा बुहारीले हामीलाई चकमन्न गराइदियो, अनि यहाँ वर्षौँ वर्षदेखिका वंशज नेताहरूले चकमन्न गराइदिए हामीलाई। यसपालि त हो नि हाम्रो नेपालको नक्साको बारेमा राष्ट्रिय सहमति जुटेको। यसमै पनि नेपाली कङ्ग्रेसको कुरा गरौँ, नेपाली कङ्ग्रेसले नियन्त्रण नगरे भए नेपाली कङ्ग्रेसका 8 जना सांसदहरूले त यहाँ आफ्नो त्यो संशोधन प्रस्ताव हालेका थिए त। काङ्ग्रेस पार्टीले नियन्त्रण नगरे भए त्यो प्रस्ताव अगाडि जान्थ्यो होला, नियम बमोजिम भएको भए, गएको भए भोट त्यो 8 जनाले त्यहीँ हाल्थ्यो भनेको के हुन सक्थ्यो? त्यसैले यो यहाँभित्र विभिन्न खाले रुचि भएका मान्छेहरू छन्, अरूको लागि काम गरिदिने मान्छेहरू छन्, एमपीहरू छन्, नेताहरू छन्। यसबाट जोगाउने एउटा सानो कदम हो यो।
जस्तै एउटा तपाईँले जोरदार रूपमा समितिमा पनि उठाउँदै आउनुभएको थियो, विदेशी ज्वाइँको विषय चाहिँ अब च्याप्टर क्लोज भएको हामीले गरेको।
ज्वाइँको बारेमा च्याप्टर क्लोज भयो। त्यो त झनै अत्यन्तै घातक थियो। मैले धेरैचोटि भने यो घातक त्यो ढोका खोल्नेतर्फ नजाउँ भनेर बल्ल बल्ल यो चाहिँ गैर संवैधानिक हुने भएको कारणले यो बन्द भयो। गैर संवैधानिक नहुँदो हो त यो खुल्थ्यो होला, किनभने केही साथीहरू असाध्यै जोडजुलुमको साथ लाग्नु भएको थियो। उहाँहरू अझै पनि संविधानको धारा 11 को 8बाट अहिले पनि हामीले बोलेको कुरा संवैधानिक छ भनेर भन्नुहुन्छ, त्यतातिर म जान्न। तर यो बन्द भयो अहिले, र यो खुलेको भए हाम्रो देश त फिजी, सिक्किम जे पनि हुन सक्थ्यो। अनि ज्वाइँलाई खुल्ने बित्तिकै के हुन्थ्यो? म इन्डियन छु भने, म टिबेटियन छु भने म 10 लाख रुपियाँ एउटा गरिब परिवारको छोरीसँग बिहे गर्छु, पैसा दिन्छु र ज्वाइँ किन्छु, ज्वाइँ पद किन्छु र नेपालको नागरिक हुन्छु। भोलि डिभोर्स गर्छु, नेपालको नागरिक भइगएँ अनि फ्री टिबेटको नारा लाउँछु, नेपालको नागरिक भएर चिनको विरुद्धमा लाग्छु। मधेसमा म इन्डियन तलको भएको भए यहाँ अहिले पनि धेरैले किनेका छन्। अहिले मैले यो भएको भए ज्वाइँको बाटो ढोका खोले भए म 10-15 लाख करोड जे जे हुन्छ, मेरो भारतीय मिसन छ भने म आउँछु, एउटा कुनै महिलालाई पैसा दिन्छु, नागरिक हुन्छु अनि चुनाव लड्छु। चुनाव लडिसकेपछि आखिर चुनाव लड्ने शैली त पारिपट्टिकै छ, अनि चुनाव जितिहाल्छु। अहिलेका मधेसका जुनियर नेताहरूलाई तिमीहरू चुप लाग भनेर 10-15 जना पारीबाट ल्याउँछु साथीहरू, न ज्वाइँ त आखिरी भइहालिन्छ। अनि तल मधेसको राजनीतिमा पकड बनाउँछु। अहिले मैले भने जस्तो अवस्था नआउँदा त भारतीय विस्तारवादी शासकहरूको यो चलखेल यहाँसम्म छ भने म आफै नेपालको नागरिक भएर आएँ भने, भारतीय रुचिको अनुसार काम गरेँ भने म आफै यहीँ खेताला होइन, त्यस बेला आफै यहीँको मान्छे नागरिक भएर भारतीय काम गरेँ भने यो देश कहाँ पुग्छ? त्यसैले फिजी, सिक्किम जे पनि हुनसक्छ। यो ज्वाइँलाई बाटो बन्द गर्ने कुरा यो हो। अब हाम्रा नारी महिलावादी साथीहरू लोग्ने पुरुषले श्रीमती बिहे गरेर ल्याउँछ भने नारी पुरुष बराबरी छोरीले लोग्ने किन ल्याउनु नपाउने? अब यस्तो दयनीय सोच भएको मान्छेहरूसँग मैले के कुरा गर्नु?
त्यो त धारा 18 को समानताको हक।
कस्तो अचम्मको। धारा 18मा छ, 38मा छ, समानताको कुरा हो, तर त्यो मौलिक हकमा व्यवस्थित कुरा हो। धारा 18 र 38 मौलिक हकको प्रयोग त्यो दुरुपयोग गर्ने कि सदुपयोग गर्ने?
त्यसैले मौलिक हकको प्रयोग भनेको संविधानको मूल मर्म र भावना विरुद्धमा प्रयोग हुँदैन, राष्ट्रिय हितको विरुद्धमा प्रयोग हुँदैन। अब अहिले ज्वाइँको मात्रै गर्ने भए भोलिदेखि यहाँको माहौल के भएर जान्थ्यो? यस्तो खतरनाक कामहरू नारी पुरुष बराबरी भनेर हुन्छ कतै? हुँदैन। त्यसैले बन्द भयो।